सरकारले नदी किनारका अतिक्रमित सार्वजनिक र निजी जग्गामा बनेका संरचना खाली गर्ने क्रम आज पनि जारी राखेको छ। अतिक्रमित बस्ती खाली गर्ने दोस्रो चरणको अभियान अन्तर्गत आज काठमाडौँका स्वयम्भू, पशुपति, माछापोखरी, अनामनगर लगायतका क्षेत्रमा डोजर लगाएर संरचना खाली गरिँदैछ। अनामनगरको अवस्था के छ, यस विषयमा हामी थप जानकारी लिन्छौँ। सहकर्मी विकास आचार्य हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। विकासजी, काठमाडौँ स्थित अनामनगरमा पनि धोबी खोला किनारका अतिक्रमित सार्वजनिक जग्गामा बनेका संरचना खाली गरिँदैछ भन्ने छ, त्यहाँको ताजा अवस्था के छ?
तुलसी, यहाँ देख्न सकिन्छ यो धोबी खोला करिडोर अन्तर्गतका यी संरचनाहरू हुन् र संरचनाहरू भत्काउँदै पछाडि डोजरले भत्काइरहेको हामी प्रत्यक्ष दृश्यमा पनि देख्न सक्छौँ। यो एउटा घर बाँकी राखिएको छ, यो घर पनि अबको केही क्षणपछि भत्काउने तयारी गरिएको छ। त्यसका आसपासका घरहरू सबै भत्काइसकिएको छ भने पछाडि अन्य जो अतिक्रमित भूमिमा बनाइएको घर भनिएको छ ती घरहरू अहिले भत्काउने क्रम चाहिँ पछाडि डोजरले भत्काइरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। यो अनामनगर स्थित धोबी खोला करिडोर हो। यो धोबी खोला करिडोर आसपासका यी संरचनाहरू भत्काउन थालिएको हो। आज बिहानदेखि नै यहाँ करिब अहिले 7वटा डोजर चलिरहेको छ। यो करिडोर खाली गराउने अभियान अन्तर्गत केही माथि सेतो पुलसम्म र केही अन्य तल चाहिँ गइरहेको स्थिति हामी देख्न सक्छौँ। बाटैभरि डोजर कुदिरहेका छन् भने त्यस्तै स्थानीय यहाँका सर्वसाधारणहरू जो घरधनी थिए ती उहाँहरू चाहिँ पारी बसेर आफ्नो संरचनाहरू भत्किएको, घर भत्किएको टुलु टुलु हेरेर बस्नको विकल्पहरू उहाँहरूसँग रहेन। त्यसबाहेक केही अरू स्थानीयहरू पनि छन् जो यहाँ भत्किएका संरचनाहरू हेर्नको लागि आएका पनि देख्न सकिन्छ भने यहाँ निकै बाक्लो मात्रामा नागरिकहरूको उपस्थित रहेको छ भने त्यस्तै सरकारी टोलीहरूको रेखी पनि रहेको छ भने सुरक्षा अङ्गहरूको यहाँ सुरक्षा कर्मीहरूको पनि यहाँ निकै ठुलो मात्रामा उहाँहरूको उपस्थित रहेको देख्न सकिन्छ। धोबी खोलाको यो करिडोरको बाटोलाई पूर्ण रूपमा बन्द गरिएको छ यहाँ संरचना हटाउने भएको भएर भने अर्कोपट्टि यो खोला धोबी खोला पारिपट्टिबाट मात्रै अहिले आवत जावत दिइएको छ। त्यहाँ पनि अहिले एकतर्फी मात्रै बाटो हुँदाखेरि निकै ट्राफिक व्यवस्थापन चुनौती बनिरहेको छ।
विकासजी, अहिले त्यस क्षेत्रमा कति जति अतिक्रमित संरचनाहरू भत्काइएको छ, अब कति जति बाँकी छन्? यहाँको पृष्ठभूमिमा मैले देखिरहेको छु त्यहाँ विशेष गरी ससाना झुपडी भन्दा पनि कन्क्रिट भवनहरू, संरचनाहरू त्यहाँ बढी मात्रामा थिए। अहिले त्यहाँ कस्ता कस्ता संरचनाहरू परेका छन्, कति जति भत्किए, कति भत्किन बाँकी छ, थप जानकारी गराइदिनुहोस् न।
अब सरकारी टोलीका अनुसार यहाँ करिब 150वटा संरचनाहरू चाहिँ अवैध छन्, अर्थात् यो चाहिँ यो नदी किनारको जुन मापदण्ड छ 20 मिटर भन्ने, दायाँबाट 20 र बायाँबाट 20, त्यो 20 मिटरभन्दा भित्र छ भन्ने तरिकाको एक प्रकारको आकलन गरेर भत्काउन सुरु गरिएको छ। यो सङ्ख्या अलि ठुलो पनि हुन सक्छ, किनभने दुवैतर्फ भत्काउँदै गर्दाखेरि अहिले एकापट्टिको चाहिँ मात्रै भूभाग भत्काइँदैछ भने अर्कोतर्फ पनि त्यस्ता संरचनाहरू रहेको आकलन गरेका छन् सरकारी अधिकारीहरूले। यो सङ्ख्या बढ्न पनि सक्छ, तथापि अहिलेकै हिसाबमा प्रारम्भिक रूपमा त्यो सङ्ख्याहरू आकलन गरेर अहिले भत्काउन सुरु गरिएको छ। अब यो हकमा चाहिँ अर्थात् यो बाटो, यो करिडोरको हकमा चाहिँ सुकुम्बासीहरू भन्दा पनि यहाँ चाहिँ अतिक्रमण गरेर बसेकाहरूको चाहिँ सङ्ख्या बढी भएको भन्ने चाहिँ सरकारी अनुमान छ। तथापि एउटा कुरा चाहिँ यहाँ के भन्न सकिन्छ भने जस्तै कि केही समय अगाडि म इन्द्र चामलिङको जो इन्द्र चामलिङ हुनुहुन्छ उहाँको छोरीको नाममा रहेछ एउटा 8 तले घर, जो हामीले अहिले पृष्ठभूमिमा पनि भन्यौँ, त्यो घर पनि भत्किँदैछ भनेर। त्यो घरको लाल पूर्जा, त्यसपछि त्यसको अन्य चाहिँ डकुमेन्टहरू र अदालतको आदेश पनि टाँसेर राखिएको छ। त्यो एउटा घरमा मात्रै होइन तुलसीजी, यहाँका अधिकांश प्राय घरहरूमा यहाँ बस्न पाउने र यहाँ घर जग्गा किनेको र आफूसँग प्रमाणपत्र जग्गा धनी पूर्जा रहेको प्रमाणसहित उहाँहरू बस्नु भएको स्थिति छ। तथापि संरचना जो 20 मिटरभन्दा भित्र परेका छन्, जो दायाँ बायाँ 20 हो, नदी बगेभन्दा नदीको किनारबाट 20 मिटर पूर्व र 20 मिटर पश्चिम चाहिँ छुट्याएर त्योभन्दा बाहिर मात्रै संरचना बनाउन पाइने भन्ने एक प्रकारको आदेश छ सर्वोच्चको। त्यो हिसाबमा यो चाहिँ अतिक्रमित भूमि भएको चाहिँ अनुमान गरेर वा त्यो खालको चाहिँ अध्ययन गरेर सरकारले यसमा डोजर चलाइरहेको। र तपाईँले भने जस्तै यो देखिएको एउटा अग्लो घर छ, यस्तै ठुला कङ्क्रिटका बिल्डिङहरू चाहिँ यो अहिले करिडोरमा परेका छन् भने माछापोखरी गङ्गबु क्षेत्रमा पनि यस्तै दुई किसिमका, एउटा सुकुम्बासी बस्ती, अव्यवस्थित बसोबासी र एक चाहिँ अतिक्रमण गरेर बनाइएको घर संरचनाहरू चाहिँ बढी भत्किएको देख्न सकिन्छ दृश्यमा। तुलसीजी,
विकासजी, जसरी त्यस क्षेत्रमा अतिक्रमित संरचनाहरू भत्काइरहँदा यहाँले पनि जानकारी गराइरहनु भएको छ, त्यस क्षेत्रका नागरिकहरूले आफूसँग भएको जग्गा धनी पूर्जा आफ्नो घरको भित्तामा टाँसिरहेका छन् भनिरहँदा यसरी उहाँहरूले जग्गा धनी पूर्जा टाँसिरहँदा उहाँहरूसँग सोधपुछ भएको छ या छैन? प्रशासनको तर्फबाट त्यस क्षेत्रका नागरिकहरूको प्रतिक्रिया लिएर संरचनाहरू भत्काइएको छ या छैन? के छ, नागरिकहरू के भन्नुहुन्छ, त्यहाँका स्थानीय के भन्छन्?
सरकारले 2021 को नापी अनुसार, 2021 सालको नापी अनुसार खोलाको बहाव क्षेत्र कति र त्यसपछि दायाँ बायाँ कति भन्ने तरिकाको एक प्रकारको प्रारम्भिक अध्ययन गरेर त्योभन्दा बाहिरका संरचनाहरू चाहिँ खाली गराइरहेको स्थिति छ। त्यसमा उहाँहरूले अहिले धनी पूर्जा हेर्ने भन्दा पनि संरचना कतिमा बनाउन पाइन्छ, धोबी खोला बग्ने कतिमा हो, बागमती बग्ने कतिमा हो, विष्णुमती बग्ने कतिमा हो, मनोहरा कतिमा बग्ने हो भन्ने एक प्रकारको हिजोको तथ्याङ्क के थियो, हिजोको डाटा के थियो, हिजोको नापी के थियो र त्यस बाहेक अहिले संरचना, अहिले नदी कतिमा छ, कतिमा खुम्च्याइएको छ, त्यहाँदेखि पनि 20 मिटर कतिमा हुनुहुन्छ, त्यो एक प्रकारको अध्ययन गरेर वा त्यो एक प्रकारको रेखाङ्कन गरेर भत्काएको जस्तो देखिन्छ। उहाँहरूले आफ्ना सपोर्टिभ डकुमेन्टहरू दिए पनि अहिलेको हकमा ती सपोर्टिभ डकुमेन्टहरू चाहिँ त्यसले स्थान नपाएको जस्तो देखिन्छ। तथापि उहाँहरू केही जनप्रतिनिधिसँग भेट्न पनि खोजिराख्नु भएको छ। मैले भर्खरै मात्रै यही आसपासका नागरिकहरूसँग मैले अनौपचारिक रूपमा कुरा गर्दा उहाँहरूसँग सुनेको, उहाँहरूले गएर आफ्ना जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुरा गर्न खोज्दाखेरि यो हामीसँग नभन्नुहोस्, यो हामीभन्दा माथिबाट आएको आदेश अनुसार हामीसँग सोधपुछ नगरिकन भएको काम हो, हामी यसमा केही गर्न सक्दैनौँ भनेर फर्काएको उहाँहरूको दुखेसो गर्नुभएको छ। त्यस्तै उहाँहरूको अर्को दुखेसो के छ भने हामीहरू भर्खरै मात्रै मत दिएर पठाएका जनप्रतिनिधिहरू हाम्रो यो विपदमा, हाम्रो यो समस्यामा मलहम लगाउन आउनु भएन भन्ने छ। प्रधानमन्त्रीसँग उहाँहरूको एक्सेस छैन, उहाँहरूले आफ्ना कुरा पुर्याउन पाउनु भएको छैन। गृहमन्त्रीसँग उहाँहरूको एक्सेस छैन, प्रधानमन्त्रीले नै गृह मन्त्रालय चलाउनु भएको छ भने अन्य सरकारी अधिकारीहरूसँग पनि उहाँहरूको समन्वय, उहाँहरूको त्यो पहुँच नपुग्दाखेरि यो स्थिति आइरहेको छ। अर्को कुरा, अधिकार सम्पन्न बागमती र काठमाडौँ उपत्यका विकास प्राधिकरणले यसलाई अगाडि बढाइरहेको छ यो कामलाई भने जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि यसमा काम गरिरहेको छ र यसको सम्पूर्ण मोनिटरिङ चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत भइरहेको छ। उहाँहरूले तलका निकायहरूले पनि यो चाहिँ मन्त्रालय स्तरबाट, मन्त्री स्तरबाट, प्रधानमन्त्री स्तरबाट आएको आदेश हुँदाखेरि हामीले यसमा केही गर्न सक्दैनौँ भनेर उहाँहरूले जवाफ फर्काउँदै काम गरेको उहाँहरूको दुखेसो छ। उहाँहरू अधिकतम रूपमा आफ्ना जनप्रतिनिधिहरूसँग भेट्ने र उहाँहरू मार्फत आफ्ना दुखेसो गुनासो राख्न चाहिरहँदा पनि त्यो नपाएको दुखेसो चाहिँ मैले यहाँबाट बुझिरहेको छु। उहाँहरूले मसँग अनौपचारिक रूपमा त्यो कुरा भनिराख्नु भएको छ। तुलसीजी,
विकासजी, अब जसरी सरकारले देशभरका अतिक्रमित संरचनाहरू हटाउने भनेर यो अभियान नै सुरु गरिसकेको अवस्था छ, अब धेरै ठाउँमा सुकुम्बासी बस्तीहरू थिए, ती क्षेत्रका नागरिकहरूले आफ्ना सरसामानहरू सार्नका लागि पनि प्रशासनले माइकिङ गरेको अवस्था थियो। अब यसरी कन्क्रिट संरचनाहरू हटाइरहँदा त्यस क्षेत्रका नागरिकहरूलाई सूचना दिएको थियो या थिएन? त्यस क्षेत्रका नागरिकले आफ्ना सरसामान सार्न भ्याउनुभयो या भएन? कस्ता अवस्थामा चाहिँ त्यहाँ डोजर परिचालन भएको, डोजर चलिरहेको स्थिति हो, के देख्नुभयो तपाईँ फिल्डमा गइरहँदा?
तपाईँले भने बमोजिम उहाँहरूलाई सूचना दिने, पूर्व सूचना दिने कार्य चाहिँ भएको छ, तर केही छोटो मात्रै अवधिको लागि भनेर भएको भन्ने उहाँहरूको गुनासो छ। त्यसो त हामी अहिले आउँदा पनि यहाँ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूबाट माइकिङ भइरहेको हामी देख्न सक्थ्यौँ। तपाईँहरूको संरचना खाली गरिदिनु होला, तपाईँहरूको यो क्षेत्र चाहिँ अतिक्रमित भूमिभित्र पर्छ, त्यसैले तपाईँहरू आफ्ना माल सामानहरू हटाउनु होला भनेर माइकिङ गर्दै गरेको पायौँ। प्रहरीले उहाँहरूलाई रेखी गरिरहेको छ, उहाँहरूको भत्किएको संरचनाहरूमा उहाँहरूले त्यहाँ चाहिँ पुगिराख्नु भएको छ भने घर भत्काउन आँटेका संरचनाहरूको पनि आसपास पुगेर उहाँहरूले त्यहाँ उहाँहरूलाई केही सहयोग चाहिन्छ भने हामी सहयोग दिन तयार छौँ भनेर यहाँ उहाँहरू हिँडिरहेको जस्तो चाहिँ देखिन्छ अहिले। तर यति चाहिँ भन्न सकिन्छ कि त्यो समय अवधि चाहिँ निकै कम भएको जस्तो बुझ्न सकिन्छ, किनभने नागरिकले वर्षौँसम्म आफ्ना माल सामानहरू जोडेका कुराहरू एउटा सूचनाको भरमा, एक दिनको भरमा सार्न सक्ने स्थिति कति हुन्छ भन्ने चाहिँ यो व्यवहारिक दृष्टिकोणबाट चाहिँ भएन भन्ने चाहिँ गुनासो उहाँहरूको छ। हामीलाई पूर्व सूचना दिएर केही दिनको, 10 दिनको, 15 दिनको समय अवधि राखिदिएर हामीले निकाल्न पाएको भए हामीले हाम्रा अधिकांश सामानहरू हामी निकाल्ने थियौँ। यदि राज्यले यसलाई पनि यो भत्काउने संरचना हो, यो भत्काउनु पर्ने भनेर त्यसरी डिफाइन गरेको वा त्यसरी पहिचान गरेको भने हामी भत्काउन पनि तयार छौँ, तर त्यसका लागि अग्रिम सूचना दिनुपर्नेमा चाहिँ त्यो नभएको भन्ने उहाँहरूको दुखेसो छ। तथापि सरकारले भने यो क्षेत्र चाहिँ अतिक्रमण गरेर बनाइएको, यो क्षेत्र चाहिँ कानुन विपरीत रहेको, यो नियम विपरीत रहेको हुँदा तपाईँहरूको यो क्षेत्र खाली गरिदिनु पर्ने भएको हुँदा भन्दै डोजर चलाइरहेको छ। करिब 10देखि 12वटा चाहिँ डोजरहरू अहिले यो धोबीघाट क्षेत्रमा सञ्चालनमा छ। यो सडक विभाग लगायतका अन्य केही निकायहरूबाट ल्याइएका डोजरहरू हुन्। अहिले धमाधम डोजर लाउने काम भइरहेको छ, पछाडि हामी दृश्यमा देख्न सक्छौँ।
हुन्छ विकासजी, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।